नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ ठिले लामा अनि म चाहिँ भोटेकोशी गाउँपालिका वार्ड नम्बर 4 मा बस्छु। अनि म चाहिँ 20 वर्षको भएँ। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो सानो कुखुराको फार्म देखाउन गइरहेको छु। साथै तपाईँहरूलाई गाउँको जीवन कस्तो लाग्छ र खेतीपाती मनपर्छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, अनि यो चाहिँ मेरो खोरको इन्ट्रेन्स भइहाल्यो होइन। अनि यसो गरेर भित्र जानुपर्ने हुन्छ, हामीले चाहिँ खोलेर चट्ट लगाएर होइन। अनि यो रुम चाहिँ 15 बाई 15 को रुम हो। यो चाहिँ एउटा कोठा छ होइन। अब अर्को ढोका चाहिँ यतापट्टि छ, यो चाहिँ ढोका भइहाल्यो। अनि कोठा चाहिँ यस्तो प्रकारले छ होइन। अनि यसमा चाहिँ सानो सानो, मतलब सानो सानो भन्दाखेरि नि कस्तो खालको भन्दाखेरि अब ठिकै ठिकैको कुखुराहरू अब 2-3 महिनामा अन्डा पार्ने हो यस्तो खालको कुखुरा चाहिँ राख्ने गरेको थियो। तर अहिले चाहिँ पहिला चाहिँ भालेले ठुङ्ने गर्दाखेरि मैले यतापट्टि बनाएको होइन। अनि अहिले चाहिँ भालेले नठुङ्ने, अनि त्यसैले यो सबै खुल्लै राखेको छ मैले चाहिँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ होइन, अहिले कुखुरा चाहिँ भाले दुइटा देखिरह होला होइन। अनि पोथी एउटा, जम्मा 19वटा कुखुरा छ, 19वटा। अनि मैले चाहिँ यो चाहिँ कसरी बनाएको भनिसकेपछि चाहिँ अब खास गरी भन्दाखेरि तलतिर चाहिँ भुस हुनुपर्ने हो होइन। अनि भुस चाहिँ नहालेर मैले चाहिँ देशी स्टाइलमा के गाउँको स्टाइलमा के भन्छ नल ओछ्याइदिएको छ। अनि नलले नै काम गरिरहेछ होइन। अनि यो माथितिर चाहिँ मैले किन बनाएको भने चाहिँ अब कुखुराहरू, लोकल कुखुराहरू चाहिँ अब एकदम चर्ने खालको हुँदैछ नि त, एकदम माथितिर चर्नुपर्ने त्यस्तो त्यस्तो खालको हुँदैछ। अनि त्यसैले चाहिँ मैले यस्तो बनाइदिएको। अनि खोर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो तल्लो चाहिँ खोर हो होइन। अनि ओथारो पनि बसिरहेछ। अनि यो पनि मैले यस्तो प्रकारले चाहिँ बनाएको छ खोर चाहिँ होइन। अनि अन्डा यो भित्र नै अन्डा देख्न सक्नुहुन्छ तपाईँहरू। अनि अब दानाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ दाना चाहिँ मैले चाहिँ कसरी दिइरहेको छ भनिसकेपछि चाहिँ अब दाना चाहिँ मकै भयो होइन है, तपाईँलाई म देखाउँछु। अब दाना चाहिँ मैले चाहिँ मकै भयो होइन, अनि त्यसपछि गहुँ भयो, कोदो भयो, अनि सहरमै पाउने दानाहरू चाहिँ ल्याएर चाहिँ मैले दिइरहेको छु के। सहरमै पाउने दानाहरू चाहिँ ल्याएर दिइरहेको छु मैले चाहिँ होइन। अनि त्यसले चाहिँ के हुँदैछ भनिसकेपछि चाहिँ अब अन्डा नि डेली पार्ने होइन, कुखुरा नि हेल्दी हुने, अनि के भन्छ अब छिटै बढ्ने। अब दानाले चाहिँ के हुँदैछ भने चाहिँ कुखुराहरू अब अलिक छिटै बढ्ने, अनि दानाले गर्दाखेरि चाहिँ अब कुखुरा अलिक छिटो बढ्ने होइन। अनि जोस अब सबै मिसाएर दिइरहेको छु मैले चाहिँ होइन, दिनु चाहिँ सबै मिसाएरै दिइरहेको छु। अनि अब तपाईँहरू देख्न सक्नुहुन्छ। अनि मैले कसरी बनाएको भन्दाखेरि चाहिँ अब सिमेन्टको यो खम्बा भयो, अनि त्यसपछि जाली हाल्यो होइन, अनि काठ हाल्यो, अनि जस्ता हालेर चाहिँ बनाएको छ। तपाईँहरूलाई म बाहिरबाट पनि देखाउँछु कसरी बनाएको भनेर चाहिँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ अलिकति छानामै गएर देखाउँ न होइन। आयो, यो चाहिँ कसरी बनाएको हो भन्दाखेरि चाहिँ अब तपाईँहरू देख्न सक्नुहुन्छ होइन। मैले चाहिँ यतातिर प्वाल स्वाल केही नराखिकन चाहिँ बनाएको छ, किनभने अब कुखुराहरूलाई चाहिँ के भन्छ माल छाप्रा भयो, अनि त्यसपछि स्याल भयो, चिलबाट चाहिँ मेन बचाउनु पर्ने चाहिँ यिनीहरू तिनबाट हो होइन। त्यसैले चाहिँ मैले सानो तिनो प्वाल केही नराखिकन होइन, अनि यस्तो चाहिँ बनाएको छ मैले चाहिँ। अनि तलपट्टिबाट नि ढुङ्गा राखी होइन, जाली कसरी हालेको छ भनिसकेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु। यतापट्टिबाट यता देख्न सक्नुहुन्छ तपाईँहरूले। म यताबाट चाहिँ राम्रो देख्छ जस्तो लाग्यो, किनभने पारिपट्टिबाट सब छोपेको छ नि त। ओइ माक्री। अब तपाईँहरू देख्न सक्नुहुन्छ मैले चाहिँ तल्लोपट्टिबाट चाहिँ यस्तो गरेर हालेको छ, यहाँ नि जाली छ होइन, अनि ढुङ्गाले छेकेको छ मैले चाहिँ यतापट्टि होइन। यस्तो गरेर बनाएको छ। बनाउनु चाहिँ अब तपाईँहरूलाई खेतीपाती कस्तो लाग्छ होइन त्यो चाहिँ मलाई थाहा छैन, गाउँको लाइफ कस्तो लाग्छ त्यो चाहिँ थाहा छैन मलाई होइन। तर पनि अहिले चाहिँ गाउँको समय हो होइन, गाउँ फल्ने समय हो। गाउँ देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो यस्तो प्रकारले चाहिँ छ होइन, गाउँहरू चट्ट लाएर फलेको छ। अनि तपाईँहरू म पल्लोपट्टि पनि देखाउँछु। अनि अहिले के फलिरहेछ भन्दाखेरि चाहिँ अनि हाम्रो बारीमा चाहिँ अहिले देख्न सक्नुहुन्छ यो चाहिँ तोरी हो होइन। तोरी फलिरहेछ यसमा चाहिँ अहिले चाहिँ। अनि तल्लोपट्टि चाहिँ के भन्छ, गहुँ तलपट्टि चाहिँ फलिसकेको छ होइन। यो चाहिँ अहिले भर्खर भर्खर अलिक पछि रोपेको कारणले गर्दाखेरि चाहिँ नफलेको। अनि यहाँको वातावरण चाहिँ एकदम सही छ होइन। गाउँतिरको लाइफ चाहिँ होइन, कस्तो भन्दाखेरि अब सबै नेचुरल नेचुरलहरू पाउँछ के, सबै अर्ग्यानिक भनौँ न, अर्ग्यानिकहरू पाउँछ। अनि है, अनि मलाई चाहिँ एकदम रमाइलो लाग्छ के गाउँतिर बस्नु। अनि यस्तो छ गाउँतिरको हलीचली होइन। अब शान्त वातावरण, हावा नि चिसो चिसो होइन, पानी नि चिसो चिसो, यस्तो यस्तो छ होइन गाउँको जीवन चाहिँ। अनि अब मेरो सानो फर्म भए पनि मलाई चाहिँ एकदम खुसी छ होइन म चाहिँ, किनभने अब मैले 21 सालको 20 सालको उमेरमा मैले यस्तो चाहिँ गर्नु सक्यो भनेर चाहिँ एकदम खुसी लागिरहेछ मलाई चाहिँ होइन। अनि यति भन्दै आजको भिडियो चाहिँ यहीँ राखौँ होइन, यहीँ समाप्त गरौँ। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो गाउँको जिन्दगी होइन, कस्तो लाग्यो भ्लग भनिदिनु होला। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि केही सुझाव छ भने कमेन्टमा कमेन्ट गरिदिनु होला होइन। धन्यवाद। अब अर्को भिडियोमा।